नमस्कार साथीहरूलाई, हाम्रो नयाँ भिडियोमा स्वागत छ। आज हामी अपकमिङ आइपिओ सम्बन्धी भिडियो लिएर आएका छौँ। आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्ड सेबोनको अनुमति लिनुपर्ने हुन्छ। यसमा विभिन्न चरणहरू हुन्छन्। ती चरणहरू पार गरेपछि मात्रै कम्पनीले आइपिओ निष्कासन गर्न पाउँछन्। हामीले आइपिओ निष्कासनको अन्तिम चरणमा रहेका 6 कम्पनी, आइपिओ निष्कासनको दोस्रो चरणमा प्रवेश गरेका 7 कम्पनी र आइपिओ निष्कासनको सुरुवाती चरणमा प्रवेश गरेका 2 कम्पनी गरी 15 कम्पनीले निष्कासन गर्ने आइपिओको बारेमा जानकारी दिने उद्देश्यले यो भिडियो तयार पारेका छौँ। 15 कम्पनीले 4.5 अर्ब रुपियाँ बराबरको आइपिओ निष्कासन गर्दैछन्। मिति तोकिएको छैन। सम्भवतः सबैभन्दा पहिला चन्द्रागिरी हिल्सको आइपिओ आउनेछ। आइपिओ निष्कासन मिति थाहा पाउन हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामी ढिला नगरी सुरु गर्छौँ आजको भिडियो। सुरुमा हामी आइपिओ निष्कासनको अन्तिम चरणमा रहेका कम्पनीहरूको आइपिओ सम्बन्धी जानकारी हेर्छौँ। पहिलो नम्बरमा रहेको छ सिबिआइएल क्यापिटल लिमिटेड। यो सेक्टर रहेको छ मर्चेन्ट ब्याङ्क। कुल 3 करोड रुपैयाँका बराबरको आइपिओ आउँदैछ। 3 लाख कित्ता, जसको रेट रहेको छ 100 रुपैयाँ। इस्यु म्यानेजर रहेको छ Nepal SBI merchant banking limited. CBIL capital लिमिटेडको 3 लाख कित्ता बराबरको सेयर निष्कासन गर्दैछ सिबिआइएलले। दोस्रो नम्बरमा रहेको छ मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेड। यो सेक्टर हाइड्रो पावर। एमाउन्ट रहेको छ 7,36,28,600 रुपैयाँ। युनिट 7,36,286 कित्ता, रेट 100 रुपैयाँ र इस्यु म्यानेजर रहेको छ सिद्धार्थ क्यापिटल लिमिटेड। मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेडको 7,36,28,600 रुपैयाँ बराबरको 7,36,286 कित्ता आइपिओ आउँदैछ। तेस्रो नम्बरमा रहेको छ ग्रिन लाइफ हाइड्रो पावर लिमिटेड। यो पनि सेक्टर हाइड्रो पावर नै हो। एमाउन्ट रहेको छ 34,96,40,000। युनिट रहेको छ 34,96,400 कित्ता। यसमध्ये 16,96,400 कित्ता लोकलको लागि छुट्याइएको छ, स्थानीय बासिन्दाको लागि। अनि यसको इस्यु म्यानेजर रहेको छ BOK capital market limited. Green life hydro power लिमिटेडको 34,96,40,000 रुपैयाँ बराबरको 34,96,400 कित्ताको आइपिओ आउँदैछ। त्यस्तै चौथो नम्बरमा रहेको छ Singati hydro energy limited. Singati hydro energy limited, यसको सेक्टर पनि हाइड्रो पावर नै। अनि एमाउन्ट रहेको छ 43 करोड 50 लाख, युनिट 43,50,000, रेट 100 रुपैयाँ। इस्यु म्यानेजर रहेको छ mega capital markets limited. Singati hydro energy लिमिटेडको 43 करोड 50 लाख रुपैयाँ बराबरको 43,50,000 कित्ता सेयर निष्कासन गर्दैछ यो हाइड्रो इनर्जी लिमिटेडले। अब अर्को नम्बरमा रहेको छ, पाँचौँ नम्बरमा रहेको छ मध्य भोटेकोशी जलविद्युत company limited. Sector hydro power. Amount रहेको छ 1 अर्ब 50 करोड, 1 अर्ब 50 करोड, जसको युनिट रहेको छ 1 करोड 50 लाख, रेट 100 रुपैयाँ। इस्यु म्यानेजर रहेको छ ग्लोबल आइएमई क्यापिटल लिमिटेड।
सम्भवतः यो नै होला, यति धेरै किताको सेयर आउँदैछ। मध्य भोटेकोशीको 1 अर्ब 50 करोड रुपियाँ बराबरको 1 करोड 50 लाख रुपियाँ, 1 करोड 50 लाख किता आइपिओ निष्कासन गर्दैछ। सम्भवतः यो नै सबैभन्दा धेरै हो। हामी अर्को नम्बरमा जान्छौँ। अर्को नम्बरमा रहेको छ चन्द्रागिरी हिल्स लिमिटेड। सेक्टर यसलाई अदर्समा राखेको छ। एमाउन्ट रहेको छ 18 करोड 40 लाख 91 हजार, युनिट रहेको छ 18,40,910। यो पनि स्थानीय र सर्वसाधारणको लागि छुट्याइनेछ। यसको रेट 100 रुपियाँ नै अनि इस्यु म्यानेजर रहेको छ global IMA capital limited. Chandragiri हिल्सले 18 करोड 40 लाख 91 हजार रुपियाँ बराबरको 18,40,910 किता आइपिओ निष्कासन गर्दैछ। यो हामीले अहिले प्रस्तुत गरेका छवटा कम्पनीहरू आइपिओ निष्कासनको अन्तिम चरणमा रहेका कम्पनीहरू हुन्। अब हामी जान्छौँ दोस्रो चरणमा प्रवेश गरेका, पहिलो चरण पार गरेर दोस्रो चरणमा प्रवेश गरेका कम्पनीहरू आइपिओ निष्कासनको लागि। आइपिओ निष्कासनको दोस्रो चरणमा रहेका कम्पनीहरू: शुभम पावर लिमिटेड, यसको सेक्टर रहेको छ हाइड्रो पावर, एमाउन्ट रहेको छ 5 करोड 80 लाख 58 हजार, युनिट रहेको छ 5,80,580 किता। स्थानीय बासिन्दाको लागि 1,80,580 किता छुट्याइएको छ, बाँकी सर्वसाधारणको लागि। रेट 100 रुपियाँ। इस्यु म्यानेजर रहेको छ CBIL capital limited. CBIL capital limited. Shubham power लिमिटेडले 5 करोड 80 लाख 58 हजार रुपियाँ बराबरको 5,80,580 किता सेयर आइपिओ निष्कासन गर्दैछ। अर्को रहेको छ इमर्जिङ नेपाल लिमिटेड, यसको सेक्टर रहेको छ अदर्स, एमाउन्ट रहेको छ 5 करोड, युनिट रहेको छ 5 लाख, रेट 100 रुपियाँ र यसको इस्यु म्यानेजर रहेको छ NIC Asia capital limited. Emerging Nepal लिमिटेडले 5 करोड रुपियाँ बराबरको 5 लाख किता आइपिओ साधारण सेयर जारी गर्दैछ। अर्कोमा जान्छौँ हामी CEDB hydro power development company limited, sector अदर्समा राखेको छ। एमाउन्ट रहेको छ 28 करोड 18 लाख 23 हजार, युनिट 25,18,230 किता, रेट 100 रुपियाँ र यसको इस्यु म्यानेजर रहेको छ सनराइज क्यापिटल लिमिटेड। सिइडिबी हाइड्रो पावरले 25 करोड 18 लाख 23 हजार रुपियाँ बराबरको 25,18,230 किता साधारण सेयर आइपिओ जारी गर्दैछ। अर्को नम्बरमा छ Terhathum power company limited, sector hydro power, amount 12 crore अनि सेयर रहेको छ 12 लाख किता। यो 12 लाख किता स्थानीय र सर्वसाधारणको लागि निष्कासन गर्नेछ। यसको रेट रहेको छ 100 रुपियाँ र यसको इस्यु म्यानेजर रहेको छ NIBLS capital limited. Terhathum power company लिमिटेडले 12 करोड बराबरको 12 लाख किता साधारण सेयर आइपिओ जारी गर्दैछ। अब हामी अर्को नम्बरमा जान्छौँ। अर्को नम्बरमा रहेको छ Himalayan hydro power limited, sector hydro power, amount रहेको छ 22 करोड 50 लाख, युनिट रहेको छ 22,50,000। यो पनि स्थानीय बासिन्दा र सर्वसाधारणको लागि। रेट रहेको छ 100 रुपियाँ र इस्यु म्यानेजर रहेको छ global IMA capital limited. Himalayan hydro पावरले 22 करोड 50 लाख बराबरको 22,50,000 किता साधारण सेयर आइपिओ जारी गर्दैछ। अब हामी अर्को हेर्छौँ Bindabasini hydro power development company limited, sector hydro power, amount रहेको छ 25 करोड र युनिट रहेको छ 25 लाख। यो पनि स्थानीय र सर्वसाधारणको लागि। रेट 100 रुपियाँ नै र यसको इस्यु म्यानेजर रहेको छ सानिमा क्यापिटल लिमिटेड। बिन्देवासिनीले 25 करोड रुपियाँ बराबरको 25 लाख किता स्थानीय बासिन्दा र सर्वसाधारणको लागि साधारण सेयर जारी गर्दैछ। अर्को छ this media network limited, sector अदरमा राखिएको छ। एमाउन्ट रहेको छ 23 करोड 85 लाख 92,900, युनिट रहेको छ 23,85,929, रेट 100 रुपियाँ र यसको इस्यु म्यानेजर रहेको छ global IME capital limited. This media network लिमिटेडले 23 करोड 85 लाख 92,900 रुपियाँ बराबरको 23,85,929 किता साधारण सेयर आइपिओ जारी गर्दैछ। हामीले अहिले दोस्रो चरणमा प्रवेश गरेका सातवटा कम्पनीहरूको बारेमा हेऱ्यौँ। अब हामी जान्छौँ आइपिओ निष्कासनको पहिलो चरणमा रहेका कम्पनीहरूको बारेमा जानकारी लिनेछौँ हामीले। पहिलो नम्बरमा रहेको छ रुरु जलविद्युत परियोजना लिमिटेड। यसको सेक्टर रहेको छ हाइड्रो पावर। अमाउन्ट रहेको छ 8,96,95,220 र युनिट रहेको छ 8,15,411। यो स्थानीय र सर्वसाधारणको लागि। अनि यसको रेट रहेको छ स्थानीयको लागि 100 रुपियाँ र सर्वसाधारणको लागि एक किताको लागि 120 रुपियाँ तोकिएको छ र इस्यु म्यानेजर रहेको छ एनएमबी क्यापिटल लिमिटेड। रुरु जलविद्युत परियोजना लिमिटेडले 8,96,95,220 रुपियाँ बराबरको 8,15,411 किता साधारण सेयर आइपिओ जारी गर्दैछ। अब हामी जान्छौँ प्रभु लाइफ इन्सुरेन्स लिमिटेडमा। सेक्टर इन्सुरेन्स भयो अनि अमाउन्ट 60 करोड र युनिट रहेको छ 60 लाख, रेट 100 रुपियाँ र यसको issue manager Siddhartha capital limited. Prabhu life इन्सुरेन्सले 60 करोड रुपियाँ बराबरको 60 लाख किता साधारण सेयर आइपिओ निष्कासन गर्दैछ। आज हामीले तिनवटा क्याटेगोरी, अन्तिम चरणमा रहेका, दोस्रो चरणमा रहेका र पहिलो चरणमा रहेका गरी 15 कम्पनीले निष्कासन गर्ने आइपिओ सम्बन्धी जानकारी प्रस्तुत गरियो। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? सुझाव सल्लाहको लागि कमेन्ट गर्नुहोला। यस्तै जानकारीहरू हेर्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ, त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यी कम्पनीहरूको आइपिओ निष्कासन गर्ने मिति तोकिएको छैन, कहिले तोक्छ त्यो निश्चित छैन। त्यो जान्नको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र हाम्रो च्यानललाई भिजिट गर्नुपर्ने हुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो च्यानललाई भिजिट गर्न नबिर्सिनुहोला। यति भन्दै आजलाई यति नै। धन्यवाद, नमस्कार।